सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। सब्स्क्राइब गर्नुहोस् स्वाभिमानी नेपाली युट्युब च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्दिनुहोस् नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तुरुन्त पाउनलाई।
आदरणीय देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सधैँ झैँ आज पनि यहाँहरूलाई मैले एउटा नयाँ जानकारीमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु। यहाँहरूले पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा गरेको छु।
पछिल्लो समय नेपालमा विभिन्न पेसा व्यवसाय गरेर मनक्कै आम्दानी गरी सफलता हात पार्नेहरूको संख्या बिस्तारै बढ्दै गएको पाउन सकिन्छ। स्वदेशमा काम नपाएर वा काम गर्न लजाएर विदेश जाने र विदेश भनेजस्तो तलब सुविधा नपाएर दुःख पाउनेहरूको संख्या उल्लेख्य रूपमा वृद्धि भइरहेको समयमा कामलाई सानो ठुलो नभनी कामको सम्मान गर्नेहरूले पछिल्लो समय नेपालमा विदेशको भन्दा धेरै आम्दानी सजिलै गरेको पाइन्छ। पक्कै पनि कामलाई सानो ठुलो नभनी निरन्तर खटिनेहरूले उदाहरणीय काम गरेर देखाइरहेका छन्। त्यस्तै चितवनको भरतपुर 17 की नमिता दवाडी बाहुनकै छोरी अनि बाहुनकै बुहारी, तर उहाँको घरमा अहिले बङ्गुरका पाठापाठी हुर्किँदैछन्। बाहुनले सुँगुर बुङ्गुर पाल्नु त के छुन पनि हुँदैन भन्ने मान्यता बोकेको समाजकै बीच हुर्किएकी नमिता समाजको हेराइ भन्दा पनि कामलाई ठुलो मानेर सुरु गरेको व्यवसायले राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। तर बङ्गुर पालन सुरु गर्दा उहाँका लागि सानो चुनौती भने थिएन। बाहुन भएर पनि बङ्गुर पाल्ने गाउँले भनेका कुरा नमिताको मनमा अहिले पनि आइरहन्छ। धेरैले विदेश जान सुझाव दिए पनि विदेश जानुभन्दा त बङ्गुर पालन नै ठिक भन्ने ठानेर व्यवसाय सुरु गरेको उहाँ बताउनुहुन्छ। सुरुमा गर्ने बेलामा त गलत नै गरेछु कि जस्तो पनि लागेको थियो नमिता भन्नुहुन्छ, तर सासु आमाले आँट दिएपछि सुरु गरे। कसैले प्रश्न गरे भने दिने जवाफ पनि नमितासँग तयार थियो। चोरेर खाएको होइन, पाखुरा बजाएर खान पेट यो पाल्न हुने र त्यो पाल्न नहुने पनि हुन्छ र, समाजलाई दिने उत्तर सुनाउँदै नमिताले भन्नुभयो। 2058 सालमा कुखुरा पालनबाट सुरु गरेको व्यवसायले घाटा खाएपछि उहाँलाई के गरौँ कसो गरौँ भएको थियो। आफन्त र गाउँलेले विदेश जान सुझाएका पनि हुन्, तर उहाँले हरेस खानु भएन र कुखुरा पालनको व्यवसाय फेरेर 8,000को लगानीमा 3वटा बङ्गुरबाट अहिले बङ्गुर पाल्न सुरु गर्नुभयो। उहाँले बङ्गुर पाल्न सुरु गर्नुभयो। बङ्गुर फार्ममा अहिले 132वटा बङ्गुर छन्। 20 वर्ष अघि आफ्नो अंश बापत पाएको 8 कट्ठा जग्गामा सुरु गरेको व्यवसाय फस्टाएर अहिले उहाँले 10 कट्ठा जग्गा जोड्न सक्नुभएको छ। बङ्गुरसँगै माछा पनि पाल्दा दोब्बर फाइदा। बङ्गुरसँगै उहाँले अहिले माछा पनि पाल्न थाल्नुभएको छ। उहाँका 7वटा पोखरीमा 50,000 माछाका भुर्रा पौडिरहेका छन्। माछा र बङ्गुरका एक महिनामा माछा र बङ्गुरबाट एक महिनामा झन्डै 1.5 लाख रुपियाँ खर्च हुन्छ र अर्को महिनाबाट कमाइ सुरु हुन्छ। बङ्गुरका पाठा एक महिनामै बेच्न सकिने भएकाले आम्दानी महिना दिनमै सुरु हुने भएको हो। अहिलेसम्म बङ्गुर र माछामा गरेको लगानी झन्डै 50 लाख रुपैयाँ पुग्यो। आम्दानी कस्तो छ भनेर सोद्धा उहाँ भन्नुहुन्छ, कमाइले करोड नाघिसक्यो। माछाको बजारका लागि त्यति समस्या नभए पनि बङ्गुर धेरै हुर्किएकाले समस्या हुने हो कि भनेर उहाँ अहिले फ्रेस हाउस खोल्ने योजनामा पनि हुनुहुन्छ। पैसा कमाउनै भनेर कोही धेरै नै लगानी गरेर राम्रै देश गए अनि कोही थोरै पैसा लाग्ने खाडीका देश गए, तर उहाँलाई भने विदेश जाने चाहना कहिल्यै जागेन। अर्काको देशमा रुखमा पैसा टिप्ने होइन क्यारे, नमिता भन्नुहुन्छ, परिश्रम नगरी त कहाँ पो हुन्छ र।
विदेश जाँदा खर्च गरिने लाखौं रुपैयाँ यहीँ लगानी गर्न सके नेपालमै राम्रो आम्दानी गर्न सकिने उहाँको भनाइ छ। बङ्गुर र माछाको आम्दानी र हेरचाहका लागि श्रीमान श्रीमतीको खटाइ नै काफी छ। तर पनि कहिलेकाहीँ बिरामी भइहाल्दाका लागि भनेर दुईजना सहयोगी पनि राखेको उहाँले बताउनुभयो। अनुदान पाएको 1 लाखले हौसला बढ्यो। आँट मात्रै होइन, सबै आफ्नै पैसा लगाएर बङ्गुर पाल्न थालेकी नमिता गएको असारमा कृषि विकास कार्यालयबाट 1 लाख रुपैयाँ अनुदान पनि पाउनुभयो। अनुदान पाएपछि त झन उहाँलाई अझ त्यो व्यवसायलाई विस्तार गर्ने हौसला पनि मिल्यो। विदेश गएको भए मलाई कतिले पो चिन्थे होलान्। नेपाल बङ्गुर व्यवसायी सङ्घको चितवनको उपाध्यक्ष रहेकी नमिताले भन्नुभयो, अहिले त मेरो व्यवसाय हेर्न विभिन्न जिल्लाबाट आउँछन् अनि म पनि अन्त जान्ने अवसर पाएको छु। यसले मलाई आत्मसन्तुष्टि मिलेको छ। दुईजना छोराछोरीलाई बोर्डिङ पढाएकी नमितालाई घरको दुई तला थप्न पनि यसैको कमाइले पुगेको छ। सुरुमै बाहुनका छोराबुहारीले बङ्गुर पाल्दा के भन्लान् भनेर हिचकिचाएको भए यत्रो प्रगति कहाँ गर्न सकिन्थ्यो र? नमिताको प्रश्न हो यो। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अन्त्यमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला, जसले गर्दा आगामी दिनहरूमा हामीले यस युट्युब च्यानलमा हाल्ने हरेक खालका नयाँ र जानकारीमूलक भिडियोहरू यहाँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ।